सरकार निर्माण गर्ने प्रक्रियामा केही परिवर्तन पनि भएको छ, गठबन्धनमा परिवर्तन पनि भएको छ। यसलाई अब देशले सहजतापूर्वकै लिनुपर्छ र प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालजीलाई मैले हिजो फोन गरेर उहाँलाई बधाई र शुभकामना पनि दिएको छु। र नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्छ। अब हाम्रो संवैधानिक व्यवस्थाले, दलीय प्रबन्धले राजनीतिक कार्यकर्ता र नेताहरू दलमा आबद्ध रहनु त स्वाभाविक हो। तथापि सरकार भनेको सरकारकै निरन्तरता हो। हामीले हिजोको सरकारको विगतको निरन्तरतालाई नै हामीले त्यसलाई अगाडि बढाएको हो र अब आउने नयाँ सरकारले पनि त्यही निरन्तरतालाई अगाडि बढाएरै जान्छ। त्यस कारणले सरकारलाई सहयोग गर्नु हामी सबैको साझा दायित्व हो र तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सबैले सहयोग गर्नुहोला। र खास गरेर गृह मन्त्रालयमा काम गर्दाखेरि अब यो सीमित साधन स्रोतलाई कसरी विस्तारित गर्ने, साधन स्रोत युक्त गराउने, त्यो हाम्रो सामूहिक दायित्व नै हो, सरकारको जिम्मेवारीभित्रै पर्छ। र हामीले निरन्तर अर्थ मन्त्रालयसँग यो बारेमा संवाद छलफल गऱ्यौँ। उहाँहरूलाई चाहिँ नि भनेको थिएँ र आज पनि त्यही कि मैले यो राष्ट्रिय अनुसन्धान विभाग कहाँ छ यसको अफिस त मैले देखेको पनि छु होइन, तर गृह मातहत छ कि प्रधान मन्त्रालय मातहत छ त्यो चाहिँ नि भिन्नता मैले आफ्नो कार्यकालमा भेटिनँ। मैले आवश्यक परेका सबै सूचनाहरू पनि पाएँ। कतिपय नीति निर्माण तहमा चाहिने मागेको सल्लाहहरू पनि प्रपर सल्लाहहरू पाएँ र मागेका सहयोगहरू पनि पाएँ। त्यसले गर्दा म राष्ट्रिय अनुसन्धान विभागको प्रमुखजीलाई पनि र पुराना दुईजना प्रमुखजीहरूलाई पनि सुनाइदिनु होला, मेरो तर्फबाट उहाँहरूलाई पनि विशेष धन्यवाद। 10 बजे अफिसमा फर्किएर आएर पनि काम गरेका छौँ, खास गरेर प्राकृतिक विपदको व्यवस्थापन गर्ने क्रममा र शान्ति सुरक्षा व्यवस्थापन गर्ने क्रममा र भोलिपल्ट बिहानै कहिलेकाहीँ मन्त्री परिषदको बैठक बिहान हुने र मन्त्री परिषदमा पठाइहाल्नुपर्ने प्रस्ताव चाहिँ नि हामीले बिहान तयार गर्न सम्भव नभएका कारणले मध्यराति पनि आएर पहिला हाम्रो पाण्डेजी हुँदाखेरि पनि र पछि सचिवजी हुँदा पनि कतिपय त्यस्तो अवस्था पनि आएको छ। र त्यसमा फेरि मन्त्रीले मात्रै एक्लै या सचिवले मात्रै एक्लै कार्य सम्पादन गर्न सकिँदैन, त्यसमा पुरै टिम नै चाहिन्छ। त्यस कारणले सबै कर्मचारी मित्रहरूले, राष्ट्रसेवकहरूले जुन खालको क्रियाशीलता देखाउनु भयो, साँच्चै नै त्यो चाहिँ नि प्रशंसनीय छ र म धन्यवाद दिन चाहन्छु। र अब काम गर्ने क्रममा अवश्य पनि केही कमी कमजोरी त हुन्छ नै। अब कतिपय साथीहरूको चित्त पनि दुख्यो।